आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार। यो फुटेजमा तपाईले देख्नुभएका दुई व्यक्तित्वहरू पुण्य गौतम र अहिलेका सामाजिक सञ्जालका चर्चित व्यक्तित्व मेमोरि किङ भनेर परिभाषित गरिएका व्यक्ति बिजय शाही हुन्। अहिले सामाजिक सञ्जालमा बिजय शाहीले तहल्का पिटिरहेका छन् भने विभिन्न सञ्चार माध्यमहरूले उनको क्षमता र उनको प्रतिभालाई प्रस्तुत गरिरहेका छन्। अहिले उनीले ल्याएको एउटा यो तहल्कामा धेरै किसिमका मानिसका जिज्ञासाहरू उठिरहेका छन् र बिजय शाहीमाथि अहिले विभिन्न किसिमका प्रश्नहरू पनि उठिरहेका छन्। दुर्गम क्षेत्रमा जन्मिएर काठमाडौँ आएका उनी अहिले काठमाडौँमा रहेर आफ्नो प्रतिभा प्रस्तुत गर्न भ्याइ नभ्याइ देखिएका छन्। उनको प्रतिभा के हो र उनको प्रतिभाको सच्चाइ के हो भन्ने विषयमा अहिले धेरै मानिसहरूले जिज्ञासा र आशंका गरिरहेका छन्। नेपाली समाजमा सञ्चार क्षेत्रको र सञ्चारको विकास सँगसँगै सञ्चारका माध्यमहरूको दुरुपयोग गर्नेहरूको पनि कमी छैन। विभिन्न किसिमका प्रोपोगन्डा, अफवाह र विभिन्न किसिमका कामहरूबाट आफूलाई भाइरल गराउने र विभिन्न किसिमका हत्कण्डाहरू अपनाएर सामाजिक सञ्जालमा भाइरल हुने यस्ता प्रवृत्तिहरू पनि समाजमा देखिएका छन् र कतिपय सन्दर्भमा सामाजिक सञ्जाल र मिडियाको अत्यन्तै सही सदुपयोग पनि भएको देखिन्छ भने कतिपयले सञ्जालको अत्यन्तै ठुलो दुरुपयोग गरेको पनि देखिन्छ। यही सन्दर्भमा पछिल्लो समय बिजय शाहीले प्रदर्शन गरेको प्रतिभाले र उनीसँग देखिएको अद्भुत क्षमताले मानिसहरूलाई अचम्मित र आश्चर्यचकित बनाइरहेको छ भने उनी भने निर्धक्क रूपमा मिडियाहरू सामु आएर आफूमा यो प्रतिभा कुनै अलौकिक र कुनै पनि तान्त्रिक या जादुगरी नभएर एउटा भाषा र अध्ययनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अघि बढ्नका निम्ति आफूले आविष्कार गरेको सूत्रद्वारा सम्भव भएको उनी अभिव्यक्ति दिइरहेका छन्। यस्तो खालको अद्भुत सूत्र उनले कसरी पत्ता लगाए र यो सूत्र कति प्रभावकारी र हस्तक्षेपकारी छ शिक्षा क्षेत्रमा भन्ने विषयमा अहिले ठुलो अध्ययन र चासोको विषय बनिरहेको छ। बिजय शाही निकै स्पष्ट ढङ्गले आफ्ना अभिव्यक्तिहरू राखिरहेका छन्, तर मानिसहरूको जिज्ञासाबारे पनि उनी पार गर्नुपर्ने स्पष्ट देखिन्छ। उनीलाई मेमोरि किङ भनेर अहिले सम्बोधन गरिएको छ र उनले विभिन्न ठाउँमा विभिन्न प्रतिभाहरू प्रस्तुत गरिरहेका छन्। पछिल्लो समय उनी नेपाली सञ्चार जगतमा निकै स्थापित र प्रचारित भइरहेका छन्। उनले आफ्नो प्रतिभा विगत लामो समयदेखि देखाउँदै आएको भए पनि अहिले काठमाडौँ आएर उनले केही निश्चित मिडियाहरूमा आफ्नो प्रतिभा प्रदर्शन गरेका छन्। विभिन्न पुस्तकका डेमोहरू प्रस्तुत गरेर उनी अचम्मित तरिकाले अहिले सामाजिक सञ्जालमा छाइरहेका छन्। काठमाडौँ आएर उनले तात्तातो खबर, मेरो अनलाइन, प्राइम टेलिभिजन र इन्द्रेणी कार्यक्रममा विशेष प्रस्तुति दिइसकेका छन्। तर उनको प्रस्तुतिले धेरै मानिसहरूलाई अचम्मित बनाइरहेको छ। उनको सूत्र कुन खालको हो भन्ने जिज्ञासा अहिले राजनीतिक दलका नेताहरूदेखि लिएर सिङ्गो समाज र सिङ्गो राष्ट्रलाई एउटा अचम्मित पार्ने यो घटना सामाजिक सञ्जालमा घटित भइरहेको छ र उनी आफूसँग त्यो अद्भुत प्रतिभा भएको भन्दै यी अभिव्यक्तिहरू र यी सूत्रका माध्यमहरूलाई प्रस्तुत गरेर आफ्नो प्रतिभा देखाइरहेका छन्। ठ्याक्कै उनको सूत्र के हो भन्ने विषय भने अहिले सार्वजनिक भएको छैन, तर उनले जे क्षमता प्रस्तुत गरिरहेका छन् यो अस्वाभाविक, अपत्यारिलो र आश्चर्यजनक लाग्दो भने पक्कै पनि छ। उनको अध्ययन गर्ने शैलीले सामान्य महिला, केटाकेटी र बालबालिकाहरूमा भने त्रास नै उत्पन्न गर्छ। उनको सूत्रमा उनले अध्ययन गर्ने शैली हेर्ने हो भने धेरै मानिसहरू छेउछाउमा बस्न डर लाग्ने स्थितिको देखिन्छ। उनी हुतुतुतुतुतु हुतुतु गर्दै आफ्ना विषयहरू यसरी प्रस्तुत गर्छन्। हेरौँ उनले सञ्चार माध्यममा प्रस्तुत गरेको उनको शैली र उनले प्रयोग गरेको उनको सूत्र यस्तो छ।
जुन पेज सोधे पनि भाइले भन्न सक्ने रे। यो नेपाली युवामा यस्तो कला छ, यो म यो भिडियोमा प्रस्तुत गर्नेछु। के पनि म देखाउँछु।
समय अब सुरु हुन्छ।
एकदम।
तपाईँले मैले यहाँ लेखेका चिजहरू एकचोटि हेर्नुहुन्छ, यो एकचोटि हेर्नुहुन्छ अनि सम्झिनुहुन्छ है।
वाच राख्ने कि?
म स्टप वाच राख्छु, तपाईँको समय अब सुरु हुन्छ। मैले लेखेका यति धेरै शब्दहरू तपाईँले एकचोटि झलक्क केही समय हेर्नुहुन्छ, त्यसपछि तपाईँले सर र यसलाई उतार्नुहुन्छ, होइन?
एक्ज्याक्टली।
ओके, तपाईँको समय सुरु भयो, स्टप वाच।
हेर्न सक्नुहुन्छ। हेरिसक्नुभयो? ए अब के लेख्नुहुन्छ कि?
म लेखेर देखाउँछु।
ओके, लेखेर देखाउनु होला।
साइलेन्ट भइदिनु ल एकैछिन। सक्यो।
सक्यो है? 6 मिनटमा तपाईँले
सकाएँ, तर पढेको चाहिँ 1-2 सेकेन्ड पनि भएन होला।
पढेको चाहिँ 1-2 सेकेन्ड पनि भएन, स्वाट्टै हेर्नुभयो। हजुर, अब कुन नम्बरमा कुन छ भन्ने कुरो भन्नु।
म भनिदिन्छु कि मै सिरियस बाई म भनिदिन्छु, सिरियल नै भनिदिन्छु।
सिरियल
उहाँले सोद्धा मजा आउँछ नि।
उहाँले नै हजुरले नै सोध्नुहोस्।
मैले सोद्धा मजा आउँछ, मैले सोद्धा मजा आउँछ।
हजुर,
एकैचोटि म ऱ्यान्डमली सोध्छु तपाईँलाई।
एकदम।
चाहन्छन् कार्यक्रममा विश्व मेमोरी किङ विजय शाही हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु सर। हजुर हुनुहुन्छ?
एकदम ठिक छु म। चाहन्छन् कार्यक्रममा विश्व मेमोरी किङ विजय शाही हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु सर। हजुर हुनुहुन्छ?
एकदम ठिक छु म। स्थापित हुनु
मैले चाहिँ अहिले त्योभन्दा पहिला चाहिँ सागर भारतको चाहिँ उहाँको चाहिँ 1 मिनटमा 52 शब्द थियो। मैले चाहिँ अहिले समग्र विश्वकै अब उहाँहरूले रेकर्ड राख्नु भएको थियो, सम्पूर्णको रेकर्ड ब्रेक गरेर चाहिँ मैले चाहिँ 30 सेकेन्डमा 102 शब्द रेकर्ड राखेको छु। 30 सेकेन्डमा 102 शब्द।
30 सेकेन्डमा 102 शब्द।
हजुर
ल आज पढेर सुनाउनु जनतालाई।
हुन्छ। 50वटा पढ्ने।
अभूतपूर्ण क्षमता छ नि तपाईँसँग, यो चमत्कार कसरी आयो? सानैदेखि तपाईँ चाहिँ किताबहरू पढ्नुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो?
म स्कुल लेभलमा चाहिँ यस मिडियम नर्मल थिएँ अनि।
यसरी हेर्दा उनले जुन शैली अपनाएका छन् यसमाथि व्यङ्ग्यहरू पनि सुरु भएका छन्। सामाजिक सञ्जालमा उनीमाथि विभिन्न किसिमका व्यङ्ग्यहरू र टिक्का टिप्पणीहरू हुन थालेका छन् भने उनको विज्ञतामाथि पुण्य गौतम लगायतका धेरै मानिसहरूले जिज्ञासासहित प्रश्नहरू उठाएका छन्। कुनै पनि विषयको आलोचनात्मक चेतद्वारा खण्डन गर्ने र आलोचनात्मक चेतद्वारा प्रस्तुत हुने पुण्य गौतमको स्वभाव भने बडा अनौठो किसिमको छ र उनले फरक र आलोचनात्मक दृष्टिकोण राख्दै यो घटनाबारे यस्तो टिप्पणी गरेका छन्।
गरेर सारा पढिसकेर सायद उहाँले महाभारत 10 मिनट हो कि कतिमा पढ्नुभयो? 10 मिनट। 2 मिनटदेखि 3 मिनटमा हन्टिङटनको किताब, युक्सालाको रिचुअल the magic perspective 3 minute 4 minute, त्यसपछि गरुड पुराण 2 मिनट, अनि ग्याब्रियल गार्सिया मार्केजको त झन् सानो छ, यसलाई 3 मिनटमा उहाँले सकेर लगभग 15 मिनट 20 मिनटभित्र सारा किताबको कुन पेज कहाँ छ के छ एकदम त्रिकालदर्शी नास्त्रेदमस जस्तो पिसी सरकारले जादुको छडी घुमाए जस्तो फुलगुजा सिमसिम टाइपले उहाँले भनिदिनु हुनेछ र उहाँको अगाडि हर्षका आँसु झारेर हामीले अभिनन्दन गर्न पाऊँ। कोरोनाको कारण गमलङ्गै अँगालो त हाल्न पाइँदैन, तर उहाँलाई कमसे कम दोसल्ला ओढौँ भनेर म एकदम भावविह्वल भएर आएको थिएँ, तर मेरो सपना आज हुरीले उडायो। उहाँले मलाई केही समय दिन्छु भन्नुभएको छ, हेरौँ अझै पनि उहाँले म डेमो देखाउँछु दाई भन्नुभएको छ। अर्कोचोटि म के किताब ल्याउँछु त्यो भन्दिनँ र मैले बुझेको कुरा यही हो। किताब मलाई दिनुहोस् एकछिनको लागि। जसरी विजय भाइले महाभारतको कुरा गर्नुभयो, अरू गर्नुभयो, उहाँ मभन्दा असाधारण हुनुभयो होला, उहाँले घोक्न सक्नुहोला। फटफट फोटोकपी जस्तो दिमाग चलोस्, हामी यो चाहन्छौँ, त्यो के होला। तर अब यस्तो कहिले नहोस् होस् या तपाईँको यही Political Order in Changing Society written by Samuel P Huntington होस्, यो किताबको चाहिँ प्रत्येक पेजमा 2 घन्टादेखि 3 घन्टामा म हुबहु लेखिदिन सक्छु। त्यो चाहिँ मेरो पनि सिङ्गल पेज सक्छु।
सिङ्गल पेज होइन?
र त्यो अनुसार हिसाब गर्नुहोस्, 100 पेज भयो भने प्रत्येक 2 घन्टा इक्वल टु कति हुन्छ, त्यतिमा चाहिँ म सक्छु। र मभन्दा बढी क्षमताशील दिमाग भएको व्यक्ति भनेको डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ।
यसरी हेर्दा पुण्य गौतमको टिप्पणी पनि अस्वाभाविक देखिँदैन। तर पुण्य गौतम सँगसँगै आम मानिसहरूले विभिन्न किसिमका जिज्ञासाहरू राखिरहेका छन्। अब यी जिज्ञासाहरूलाई मेटाउने दायित्व र धेरै परीक्षाहरू पास गर्नुपर्ने जिम्मेदारी विजय शाहीमा रहेको देखिन्छ भने अब विजय शाहीमा भएको क्षमता आफैमा नकार्न सकिने विषय पनि छैन। विभिन्न किसिममा विभिन्न कालखण्डमा धरतीमा यस्ता अद्भुत मानिसहरूको जन्म भएको संसारमा धेरै इतिहासहरू छन्। संसारलाई हेर्ने हो भने यस्ता मानिसहरू दुर्लभ रूपमा पैदा हुने, तर तिनीहरूले नेपाली समाजलाई मात्रै नभएर सिङ्गो विश्वलाई नै एउटा प्रभावमा पारेर केही छोडेर जाने यस्ता इतिहासहरू पनि देखिन्छन्। ठुल्ठुला वैज्ञानिकहरूले पनि सामान्य घटनाक्रमहरूबाट यस्ता ठुल्ठुला चमत्कारिक सूत्रहरू पैदा गरेको र संसारलाई हलचल गरिदिएको धेरै उदाहरणहरू देख्न सकिन्छ। नेपाल एउटा आध्यात्मिक र धार्मिक र सांस्कृतिक क्षेत्रमा अत्यन्तै ऐतिहासिक भूमि हो। यहाँ धेरै किसिमका प्रतिभाहरूको जन्म भएको इतिहास छ। सीता, बुद्ध, भृकुटी जस्ता थुप्रै दूरदर्शी र अद्भुत क्षमता भएका महानुभावहरू र व्यक्तित्वहरूलाई प्राप्त गरेको यो भूमि अहिले पछिल्लो समय यो प्रतिभा जन्म भएको छ भनेर हामीले आश्चर्य मानिरहनु पर्ने विषय छैन, किनभने संसारमा यस्ता थुप्रै घटना भएका छन् र जो नेपाल आफैमा यस्तो अद्भुत क्षमताका व्यक्तित्वहरू पैदा गर्ने भूमि भएको हुनाले यो दैविक एउटा प्राप्ति हो भनेर पनि मान्न सकिने एउटा आधार भने छ। तर आजको समयमा यी सबै विषयहरूलाई वैज्ञानिक ढङ्गले पुष्टि गर्नुपर्ने दायित्व हरेक विषयमा रहन्छ। जसरी बुद्धले संसार सामु आफूलाई पुष्टि गरे, जसरी भृकुटीले संसार सामु आफूलाई पुष्टि गरिन्, जसरी अरण्यकोले संसारभरि आफ्नो प्रतिभालाई पुष्टि गरे, जसरी सीताले संसारभरि एउटा आफ्नो एउटा आदर्श र आफ्नो प्रतिभालाई पुष्टि गरे, यसरी नै ठुल्ठुला विषयहरू पुष्टि भइसकेका छन् र यो विषय पनि अब पुष्टि गर्नुपर्ने दायित्व विजय शाहीमा देखिएको छ। तथापि अहिले जुन जिज्ञासाहरू उठिरहेका छन्, यी जिज्ञासाहरू आलोचनात्मक जिज्ञासाहरू पनि अस्वाभाविक मान्न सकिँदैन। तर हाम्रो समाजमा सही किसिमको विश्लेषण हुन सकिरहेको छैन। कुनै पनि कुरा सामाजिक सञ्जाल या मिडिया मार्फत सार्वजनिक हुन्छ भने त्यसलाई अन्धभक्ति गरेर समर्थन गर्ने र कतिपय सन्दर्भमा राम्रा प्रतिभा र क्षमताहरूलाई पनि अस्वीकार गर्ने यी दुईटै खालका अतिवादी चरित्रहरूले एक त प्रतिभालाई निराशातर्फ ढकेलिरहेको छ भने अर्को प्रतिभाको समर्थन गर्ने नाममा अन्धभक्ति अगाडि जाँदा समाजलाई अन्ततोगत्वा ठुलो नकारात्मक प्रतिफल समेत प्राप्त भएका थुप्रै उदाहरणहरू छन्। मैले भन्न खोजेको के हो भने यसबेला कुनै पनि किसिमका आशंका र आरोप प्रत्यारोपहरूभन्दा यसबेला उनको क्षमता के हो भन्ने विषयको यथार्थ अध्ययन हुनु आजको पहिलो आवश्यकता देखिन्छ। उनको प्रतिभाले प्रधानमन्त्री, गृहमन्त्री र विभिन्न दलका नेताहरू समेत प्रभावित भएको हामीले सञ्चार माध्यममा सुनिरहेका छौँ र विजय शाही आफैले यो कुरा भनिरहेका छन् र उनले कतिपय सन्दर्भमा आफ्नो प्रतिभा र क्षमताका कारण आफू असुरक्षित बन्न सक्ने भने जस्ता बडा शङ्कास्पद र अनौठा किसिमका अभिव्यक्तिहरू पनि विजय शाही दिइरहेका हुन्छन्। उनी किन त्यस्तो महसुस गरिरहेका छन् त्यो उनको पाटो भयो, तर उनलाई सुरक्षित छौ र तिमी सुरक्षित छौ र तिम्रो प्रतिभालाई प्रस्फुटन गर्ने कुरामा राज्य स्पष्ट ढङ्गले अगाडि बढ्छ र तिमीलाई सहयोग गर्न हाम सरकार तयार छ भन्ने कुरामा उनलाई आश्वस्त गर्नु एउटा आवश्यकता देखिएको छ भने अर्कातर्फ उनीभित्रको वास्तविकता के हो भन्ने विषयमा राज्यले समयमै छानबिन गर्नुपर्ने र समयमै यसको अध्ययन गरेर उनलाई सुवर्ण एउटा अवसर प्रदान गर्नुपर्ने र उनीभित्रको सच्चाइलाई, वास्तविकतालाई आम रूपमा अगाडि बढाउनु पर्ने आजको दायित्व देखिएको छ। आदरणीय दर्शक श्रोता, यस्ता प्रतिभाहरूलाई हामीले उपेक्षा भन्दा पनि अध्ययन गरेर यथार्थताको नजिक पुगेर त्यो प्रतिभालाई राष्ट्रको हितमा र जनताको हितमा प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। विजय शाहीले जुन खालको प्रतिभा प्रस्तुत गरेका छन्, उनको प्रस्तुत गर्ने शैली र उनले प्राप्त गरेको सूत्र के हो भन्ने विषयमा अब आम रूपमै खोजी हुनुपर्ने आवश्यकता देखिएको छ भने उनले जुन खालको दृढ अठोट लिएका छन्, नेपाली समाजलाई शिक्षाको स्तरमा अत्यन्तै माथि उठाउने र आम रूपमा शिक्षाको अहिलेको प्रणालीलाई नै बदलिदिने र यो विश्वव्यापी सूत्रको रूपमा यसलाई विश्वव्यापी रूपमा विश्वव्यापी शैक्षिक प्रणालीको अहिलेको जुन विधि छ यसलाई बदलिदिने जुन खालको उनले सङ्कल्प लिएर अभिव्यक्त दिइरहेका छन्, यो अत्यन्तै सम्मान गर्न लायक छ र यसको सच्चाइबारे राज्यले चाँडोभन्दा चाँडो खोजेर उनीभित्रको प्रतिभा र यथार्थतालाई आम रूपमा राज्यको हितमा र उनीभित्रको प्रतिभाको सही अध्ययन र अनुसन्धान गरेर नेपालको शैक्षिक विकासमा, शैक्षिक वृद्धिमा उनलाई प्रयोग गर्न राज्यले सक्नुपर्छ। उनीलाई विभिन्न देशबाट निमन्त्रणा आइरहेको र विभिन्न देशहरूबाट उनी उन्नति र प्रगतिमा लगाउन सकिने उनको वास्तविकता यदि सत्य हो भने त्यसलाई आम रूपमै सरकारले अगाडि बढाउने दायित्व लिन सक्नुपर्छ भन्ने हामी पनि जोरदार माग गर्दछौँ। र विजय शाहीको सच्चाइ के हो भन्ने विषयमा अहिले आलोचना र विभिन्न किसिमका नकारात्मक टिप्पणीहरूभन्दा उनको सच्चाइको बारेमा राज्यले नै उनलाई अध्ययन गरेर आम रूपमा यसलाई प्रष्ट गर्न सकोस् भन्ने हामी जोरदार माग गर्दछौँ। र यस्ता प्रतिभाहरूलाई राज्यले तत्कालै सही ढङ्गले व्यवस्थापन गर्ने जिम्मा पनि लिनु आवश्यक देखिएकोतर्फ हाम्रो ध्यान केन्द्रित भएको छ। विभिन्न देशबाट उनलाई निमन्त्रणा भइरहेको भन्ने हल्लाहरू पनि बाहिर आइरहेका छन्। यस्ता प्रतिभाहरूलाई संसारका विकसित मुलुकहरूले आफ्नो कब्जामा लिने र आफ्नो कब्जामा लिएर आफ्नो अनुकूलतामा प्रयोग गर्ने यस्ता घटनाहरू संसारभरि देखिएका छन् र नेपालका थुप्रै प्रतिभाहरू पनि विदेश पलायन भएको स्थिति छ। यो दोहोरिन नदिन र उनलाई समयमै उनको प्रतिभाको पहिचान गरेर यथार्थ सत्य के हो भन्ने कुरा अगाडि ल्याएर राज्यले सही सदुपयोग गर्न आवश्यक देखिएको छ। आदरणीय दर्शक श्रोता, विजय शाहीको यो प्रतिभा र तपाईलाई उठेको जिज्ञासा र राज्यले गर्नुपर्ने कर्तव्य, यी तीनटा विषयहरूमा तपाईको के धारणा छ? आफ्नो धारणा र सुझावमूलक टिप्पणीहरू सकारात्मक भावसहित सकारात्मक विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। र यस्तै विभिन्न किसिमका सटिक विश्लेषण र ताजा समाचारहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।